यो बिजयपुर दरबार परिसरमा विशेष गरी यो भग्नावशेषको क्षेत्र, बुढासुब्बा मन्दिर, त्यसै गरी पिण्डेश्वर बाबाधाम, दन्तकाली मन्दिर, यो विष्णु पादुका, बरा क्षेत्र, संसरीमाई लगायत गरेर 7वटा चाहिँ राष्ट्रिय सम्पदामा सूचीकृत गरेको छ।
हाम्रो चेलीहरूले सिलाङसाङमा ल्याउनु पर्यो।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले बिजयपुर गढीमा अवलोकन भ्रमणको लागि यहाँ आइरहनु भएको छ। उहाँहरूलाई यहाँ किराँत याक्थुङ चुम्लुङ सुनसरीले चाहिँ यसरी स्वागत सम्मान गरिरहनु भएको छ।
पानी पानी खै पानी पानी बाँडो बाँडो पानी। आउनु न अगाडि, तपाईँहरू आउनु न, स्टुडेन्टहरू सबै आउनुहोस् त। Welcome छ, welcome छ। आउनुहोस् आउनुहोस्।
दर्शक महानुभावहरू, जीवन रक्षाको प्रतीक सिलाम साकमा अहिले बाट चाहिँ स्वागत सम्मान भइरहेको छ। यहाँहरू देखिरहनु भएको छ। यहाँ चाहिँ काठमाडौँ, झापा, मोरङ, सुनसरी, तेह्रथुम, त्यस्तै गरी पाँच ताप्लेजुङबाट यो बिजयपुर गढीको भ्रमणको लागि उहाँहरू आउनुभएको छ।
यतैबाट आउनु। तपाईँलाई यहाँ बिजयपुर मन पर्दैन त्यहाँ उहाँले नै।
दरबार परिसर संरक्षण सङ्घर्ष समिति जो 2074देखि नै यो बिजयपुर बचाउ आन्दोलनमा सरिक छ, त्यो सङ्घर्ष समितिको एवं सहसचिव अमित थेवेको तर्फबाट यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र तमाम हाम्रो सङ्घर्ष समितिमा रहेका करिब 4 दर्जनभन्दा बढी घटकहरू छौँ, चुम्लुङका साथीहरू छौँ, यहाँ धार्मिक हिसाबले हो भने हामी यहाँ युमा साम्यको, किराँत साम्यका साथीहरू छौँ, याक्थुङ चुम्लुङका छौँ, किराँत याक्थुङ चुम्लुङका छौँ, राजनीतिक दलका प्रतिनिधिहरू छौँ। ती सबै सङ्घ सङ्गठनको तर्फबाट, थर्गत थुमगत सयङहरूको तर्फबाट यहाँहरूलाई सेवा भन्न चाहन्छु। र मलाई यहाँ जानकारी आएको छ केयु एजुकेसन फ्याकल्टीका विशेष गरी सहप्राध्यापक टिकाराम पौडेलज्यू, यसै गरी अजितमान तामाङज्यू र यसै गरी सिद्धार्थ ढुङ्गानाज्यू लगायत सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी केयुको यो याक्थुङ भाषा फ्याकल्टी मेम्बर्सहरू विशेष गरी उपप्राध्यापक प्रेम याक्तेनज्यू, उहाँ चाहिँ हाम्रो चुम्लुङका पूर्व सङ्घीय अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी प्रेम फ्याक चाहिँ मैले देखिरहेको छु, प्रेम फ्याक आउनु भएको छ, डाक्टर प्रेम फ्याक कोलम्बिया युनिभर्सिटीका। यसै गरी भीमा खोजिमज्यू, यसै गरी हाम्रो उपप्राध्यापक उहाँ चाहिँ कियाचुका सङ्घीय महासचिव पनि हुनुहुन्छ, अमर तुम्याङज्यू, उहाँ प्राज्ञ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहे। यसै गरी भाषाशास्त्री एवं प्राज्ञ दिलेन्द्र कुर्माङज्यूलाई पनि मैले देखेको थिएँ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी मेरा अन्य मित्र एवं फ्याकल्टी मेम्बर्सका सदस्य, उहाँ सञ्चारकर्मी हुनुहुन्छ, याक्थुङ भाषाको यो रेडियो नेपालबाट चाहिँ उहाँले समाचार वाचन गर्ने, सम्पादन गर्ने काम पनि गरिराख्नु भएको छ। विष्णुमाया सिंहज्यूलाई पनि स्वागत गर्न चाहेँ, मैले कता पो देखाएको थिएँ। ल, एवं रीतिले अब यहाँ समय हामीसँग करिब हामी यो धेरै होइन, आउने जाने क्रममा विदिन 20 देखि 30 मिनटभित्रमा हामी सक्छौँ आजको भ्रमण। यो चाहिँ एउटा सानो एक्सकर्सन भिजिट पनि हो। र सिलामसाकमा यसै गरी बिनु चेम्जोङज्यूलाई उहाँले पनि एनटिभीको पहिलो यो नेपाली टेलिभिजनमा चाहिँ समाचार वाचन गर्ने टेलिभिजन विधामा चाहिँ पहिलो वाचिका हुनुहुन्छ।
मैले अब धेरै देखिरहेको छु, सर्जक देखिरहेको छु, भाषाशास्त्रीहरू देखिरहेको छु, हाम्रो इन्दिरा मेनाङबा भान्जी, त्यसै गरी यहाँ थुप्रै यहाँ देखिरहेको छु, हाम्रो पदम चेन्जी माबलुङ्गाहरू लगायत सबैलाई स्वागत गर्दै आजको चाहिँ छोटो मैले 1 मिनटमा भने, बिजयपुर बचाउ आन्दोलन चलिरहेछ। अहिले यो पछिल्लो 2 महिनामा हामीले उत्कर्षमा पनि पुर्याइरहेछ भन्ने हाम्रो यो दाबी हो। हिजै मात्र हाम्रो सङ्घीय मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय खड्गराज पौडेल गणेश, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ, उहाँ आउनु भएको थियो। धेरै उहाँले टिप्पणी गर्नुभएको छैन। त्यो विषयमा अहिले हामी ब्रिफिङ पनि गर्नेछौँ। आज चाहिँ अलिक बढी हामी यो पुरातात्विक महत्त्वको, ऐतिहासिक महत्त्वको बिजयपुर चाहिँ के हो, बिजयपुर दरबार परिसर चाहिँ के हो, यसको हिस्ट्री के हो, अनि हाम्रो याक्थुङहरूको बारम्बार हामी किन दाबी गर्छौँ त होइन, यो किन हामी यो माङ्गेना चोलुङको रूपमा हामी लिइरहेछौँ र यो समग्र थिबोङ याक्थुङ सावा याङले जोड्ने यो बिजयपुर दरबार परिसर के हो भन्ने विषयमा हामी भिजिट गर्दै जानेछौँ। म एवं रीतिले तमाम सञ्चारकर्मी मित्रज्यूहरूलाई पनि स्वागत गर्न चाहेँ। के छ हाम्रो याक्थुङ विधि अनुसारले सिलाम साक्माले स्वागत गरिसकेका छ भने हामी प्रस्थान गरौँ है। बिनु चेम्जोङ र विष्णुमाया सिंहज्यूलाई पनि स्वागत गरिदिनु होला हाम्रो। र एवं रीतिले हाम्रो सङ्घर्ष समितिमा रहनुभएको घटक मित्रहरू, सङ्गठन साथीहरूलाई पनि यथास्थानमा मैले स्वागत गर्न चाहेँ। ल अब हामी के गरौँ, प्रस्थान गरौँ है। ल 4 बजे इटरी पुग्नुपर्ने हामीलाई भयो। हामी ठ्याक्कै घडीमा 3 बजेर 10 मिनट गएको छ। हामी ल पानी पनि लिनु होला भोलिन्टरी। यो चाहिँ एक प्रकारले सेमी इन्फर्मल कार्यक्रम है। ल हामी ल मैले चाहिँ अब यतैबाट सहज गरेँ। बिजयपुर दरबार परिसरको क्षेत्रमा यहाँले पुनः स्वागत छ। अहिले अब तपाईँले यो देखिरहनु भएको छ, यहाँहरूलाई एउटा जानकारी गराउँ, यो चाहिँ नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको एउटा विभाग छ, पुरातात्विक विभाग। पुरातात्विक विभागले चाहिँ सुनसरीको जम्मा 7वटा, अहिले रिसेन्टली चाहिँ 2टा पनि एड गरेको छ, 9वटा स्पटहरूलाई चाहिँ ठाउँलाई चाहिँ राष्ट्रिय सम्पदाको रूपमा दर्ज गरेको छ। यो बिजयपुर दरबार परिसरमा विशेष गरी यो भग्नावशेषको क्षेत्र, बुढासुब्बा मन्दिर, त्यसै गरी पिण्डेश्वर बाबाधाम, दन्तकाली मन्दिर, यो विष्णु पादुका, बरा क्षेत्र, संसरीमाई लगायत गरेर 7वटा चाहिँ राष्ट्रिय सम्पदामा सूचीकृत गरेको छ। अब यो अहिले तपाईँले यो मेरो देब्रेतिर देख्नुहुन्छ यो पञ्चकन्या मन्दिर, यो चाहिँ करिब धेरै यसको इतिहास छैन, यो करिब 3 दशक मात्र भएको छ। 2050को दशकमा चाहिँ स्थापना भयो। अनि हाम्रो यो इतिहास अनुसार चाहिँ यो पञ्चकन्या मन्दिरको ठ्याक्कै यो भागदेखि चाहिँ मासतिर चाहिँ यो विजयनारायणको दरबार चाहिँ रहेको भन्ने चाहिँ एउटा इतिहासकारहरूले दाबी गरिराखेका छन्। अब यो किंवदन्ती भनौँ भने यो उत्खनन हुन बाँकी छ। अहिले हाम्रो अध्ययनमा चाहिँ बिजयपुर सहरको अब इतिहासकार इमान सिंह चेम्जोङको लेखे अनुसार करिब 7000 भन्दा बढी जनसङ्ख्या रहेको बिजयपुर सहर चाहिँ यो दाहिनेपट्टि यो तलतिर देख्नुहुन्छ, यो टारमा भएको एरिया चाहिँ एक्चुअली बिजयपुर सहर चाहिँ यो भन्ने छ। र बिजयपुर दरबारको फेस गरेको मोहडा चाहिँ बिजयपुर दरबार को मोहडा चाहिँ फेस गरेको चाहिँ उत्तर के अरे पूर्व र पश्चिम भन्ने छ। यहाँदेखि चाहिँ करिब थियो भन्ने छ विजयनारायणको दरबारको एरिया चाहिँ सुरु भएको छ। अब बिजयपुरको विषयमा चाहिँ हामीले अब भन्नुपर्दाखेरि बढी यहाँमा ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू ल्याइएको भन्ने पनि छ, जस्तो सेनकालीन ढुङ्गाहरू तपाईँले यो ठ्याक्कै हाम्रो आम्ने सामने देखिराख्नु भएको छ। यो करिब झन्डै झन्डै 15 फुट माथि, 15 टु 17 फिट लामो चाहिँ ढुङ्गा छ। यो चाहिँ नजिकको नभएर यो खोलाहरूबाट ल्याइएको रहेछ। त्यहाँ विशेष गरी घोडाहरू अथवा हात्तीहरू प्रयोग गरेर कामदारहरू प्रयोग गरेर चाहिँ गाडिएको भन्ने छ। यो चाहिँ अलिकति बढी हिन्दूकृत, अलिक बौद्धकृत पनि भएको छ। यसलाई पनि हामीले हेरेका छौँ। र अब हामी त्यो स्पटमा पुग्नुभन्दा अगाडि शासकको सेनाहरूले परेड खेल्ने ठाउँ पनि भनेको छ। यो चाहिँ खलङ्गा भनेर एकदमै चर्चित छ। 2050 सालतिर चाहिँ यो अघि हामीले पञ्चकन्या मन्दिरभन्दा माथि चाहिँ यहाँ धेरै छन् यहाँ खसारेका साथीहरू जो चाहिँ अहिले 60-70 वर्षको उमेरमा हुनुहुन्छ। उहाँले चाहिँ 3-4 फिटको पर्खाल पनि भेटेको एरियाहरू हो यो। तसर्थ बिजयपुर दरबारको खास विजयनारायण जो संस्थापक हो उहाँले बनाएको दरबारको एरिया चाहिँ यो भन्ने छ। र अब छेउछेउमा तपाईँले यो सिलाम चाकमा पनि देखिरहनु भएको छ, यो याक्थुङ चुम्लुङ, किराँत चुम्लुङ, याक्थुङ चुम्लुङ लगायतले आफ्नो अपनत्व दर्शाउन चाहिँ यहाँ सिलाम चाकमाको यहाँ गाड्नु भएको छ प्रतिमाहरू। कति अलिक स्पिडअप गर्ने। क्यारेक्टर चाहिँ किन महत्त्वपूर्ण छ भने विजयनारायणको चाहिँ महारानी भन्ने चाहिँ यहाँको थिन्दोलुङ खोयाङ वंशी, खोयाङ आफ्नो चेली अथवा विजयपुरको महारानी थाङसामा थिन्दोलुङको नाममा चाहिँ यो गाड्नु भएको छ, यो देख्न सक्नुहुन्छ। चाहिँ कोही नै। सो अब के देखिन्छ भने डिसेन्डेन्टको हिसाबले विजयपुरका संस्थापक साङल्याङ पनि याक्थुङभित्र, विजयनारायणको क्विन अथवा महारानी पनि याक्थुङभित्रै छ, थिन्दोलुङ खोयाङ। जो चाहिँ आठराईमा हुँदै हुँदै तपाईँको पार्टी पौवा बनाएको, पोखरी बनाएको, खनेको स्थलहरू पनि छ। थाङसामा चाहिँ एकदमै धर्मी मान्छे, दयालु स्वभावको, महात्मा स्वभावको भन्ने चाहिँ उल्लेख गर्नुभएको छ। थिन्दोलुङ खोयाङको वंशावली हेर्नु भने उहाँको बारेमा प्रशस्त प्रशस्ति गान चाहिँ चर्चा भएको छ। यहाँले वंशावली खोजेर हेर्न सक्नुहुन्छ। प्रत्येक महत्त्वको दर्ज गर्दै चाहिँ त्यो एनलिस्ट गर्छ। डिपार्टमेन्ट अफ आर्कोलोजीले एनलिस्ट गरेको एरिया यो पनि हो। ल अनि यो चाहिँ हाम्रो अब यो विषयमा पनि कुरा उठाएको थियो, यो चाहिँ हटाउने कि नहटाउने। लिम्बू विद्यार्थी मञ्चले चाहिँ यो तत्कालीन हाम्रो 2069 साउन 22 भनेको ठ्याक्कै अब 14 वर्ष हुन आँटेछ। यो लिम्बुवानको राजधानी क्लेम गर्ने हिसाबले यो लिम्बुवानको नक्सासहित विजयपुर स्मारक यो 300 देखि 325 शब्द आसपासमा यो इतिहास यहाँ लेखेका छौँ हामीले। संक्षिप्त रूपमा यो यहाँले टिप्पणी पनि गर्न सक्नुहुन्छ। लिम्बू मञ्चको सक्रियतामा त्यतिखेर 8वटा लिम्बुवानजनका सङ्गठनहरू सबै हाम्रो वीर नेम्बाङ हुनुहुन्थ्यो, त्यसै गरी स्वर्गीय कमल छाराङ, कुमार लिङ्देन, सन्जङ पालुङवा, काङ्ग्रेसबाट प्रवीण नेम्बाङ, त्यसै गरी माओवादीबाट कमल चोङबाङ क्याक, त्यसै गरी किराँत चुम्लुङ लिम्बू मञ्चका अध्यक्षहरू सबै मिलेर चाहिँ यो संयुक्त रूपमा 8वटा लिम्बुवान सङ्गठनका प्रमुखहरूको हातबाट चाहिँ हस्तबाहुलीबाट यो अनावरण गरेको थियो। यो पनि तपाईँको अज्ञात समयले तोडफोड गरेको थियो। 2069 माघ महिनामा हामीले तोडफोड गरेको अवस्थामा भेट भएको थियो। फेला पार्यो, आन्दोलन गर्यो। तत्कालीन नगरपालिकाका कार्यकारी अधिकृत, इलाका प्रशासन कार्यालयका पनि सहायक सिडिओसँग पनि सम्झौता भएर दोषी उप कारवाही गर्ने भन्ने किसिमको चाहिँ त्यो मर्मत गर्ने भन्ने थियो, तर यो 5 वर्षसम्म पनि मर्मत भएन र एकैचोटि 2074 साल पुस 27 गते फेरि यो पुनः मर्मत गरेर हामीले अनावरण गऱ्यौँ। र अब यो चाहिँ सेन्ट्री पोस्ट हो, 6 देखि 8वटा अथवा कम्तीमा 10-12 जना सेनाहरू बस्ने सेन्ट्री पोस्ट हो। तपाईँको उत्तरतिर, पश्चिमतिर, पूर्वतिर यो चेक एन्ड ब्यालेन्स गर्न, हेर्न, पहरा दिन चाहिँ यो बनाएको सेन्ट्री पोस्ट हो। र पछिल्लो समयमा यो 40-45 वर्ष भयो यो पूजा थानको रूपमा पनि प्रयोग गरिरहेको छ। पूजा थानको रूपमा सुरुमा प्रयोग गर्ने याक्थुङ लिम्बू हो, त्यसपछि अरू अन्य क्रमशः अरू आदिवासीहरूले पनि प्रयोग गरेको यो इतिहास छ। र पछिल्लो समयमा यहाँलाई निवेदन गरौँ, 2081 साल साउन 22 मा चाहिँ पहिलोपटक हाम्रो किराँत राई यायोखा साथीहरूले विशेष गरी वडा नम्बर 13 र 14 का प्रारम्भिक कार्य समितिहरूको रोबरमा चाहिँ किराया सुनसरीको उपस्थितिमा यो गाडी यो त्यसपछि त्यो र तिनवटा यहाँ फरक मात्र रहेको छ। त्यो विषयमा हाम्रो वार्तामा हामीले त्यो निरन्तर रूपमा कुरा उठाइरहेछौँ। साउन 2 गते हामीले विजयपुर दरबारको बृहत सरसफाइ गर्दा 500 हजारौँ यहाँ मान्छे उपस्थितिमा नि हामीले कुनै पनि भौतिक रूपमा चाहिँ क्षति गरेनौँ। यो चाहिँ किनभने हामी पहिलो हाम्रो प्रक्रिया भनेको चाहिँ आपसी वार्ता संवादबाटै निप्टाउने र हाम्रो कुरा चाहिँ निरन्तर राख्ने भन्ने पनि हाम्रो कुरा छ।